नमस्कार, देशव्यापी खबरको बिहानीको अपडेटमा यहाँलाई स्वागत छ। आज मिति 2083 साल जेठ 12 गते मंगलबारका दिन, तदनुसार मे 26 2026। देशव्यापी खबरका भिडियोलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्नुहोला। अन्तिमसम्म भिडियोलाई हेरेर प्रतिक्रिया दिनुहोला। अन्त्यमा राशिफल पनि लिएर आएका छौँ, त्यसलाई पनि सुनेर आजको दिन सफल बनाउनुहोला। सुरु गरौँ आजका देशव्यापी बिहानी अपडेटहरू।
सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्रीको हाल कुनै पनि देश भ्रमणको योजना नरहेको बताएका छन्। उनले सरकार अहिले पहिलो 100 दिनको कार्य सम्पादन र लक्ष्य पूरा गर्न केन्द्रित रहेको स्पष्ट पारे। सोमबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै मन्त्री पोखरेलले प्रधानमन्त्रीको सम्भावित भारत भ्रमणबारे भइरहेको चर्चालाई अस्वीकार गर्दै प्रधानमन्त्रीको ध्यान पूर्ण रूपमा सरकारको काममा केन्द्रित रहेको बताए।
नेपाल निर्माण व्यवसायी महासंघले आफ्ना मागहरू आगामी बजेट अघि नै सम्बोधन नभए आन्दोलनका नयाँ कार्यक्रमहरू सार्वजनिक गर्ने चेतावनी दिएको छ। महासंघका प्रवक्ता मङ्गलबहादुर शाहीले सरकारसँगको वार्ता र निर्णयका लागि केही दिन पर्खिए पनि ठोस नतिजा नआए आन्दोलनमा जानुको विकल्प नरहेको बताएका छन्। शाहीले निर्माण व्यवसायीका समस्या समाधानका लागि सरकारले छलफल भइरहेको सन्देश पठाए पनि हालसम्म ठोस सम्बोधन नगरेको गुनासो गरेका छन्।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले दुई तिहाईको सरकार बनेकै भरमा देशमा राजनीतिक स्थिरता सुनिश्चित नहुने बताएका छन्। सोमबार नेपाल पत्रकार महासंघको प्रतिनिधि मण्डलसँगको भेटमा अध्यक्ष दाहालले विगतमा पनि स्पष्ट बहुमत र दुई तिहाई नजिकका सरकार बने पनि पूरा कार्यकाल टिक्न नसकेको स्मरण गराउँदै स्थिरता संख्या भन्दा पनि योजनाबद्ध काम, जनताको आवश्यकता पहिचान र समस्याको समाधानमा निर्भर हुने बताए। उनले भने, दुई तिहाई हुने बित्तिकै स्थिरता आउँछ भन्ने होइन। देशले भोगिरहेका समस्याको पहिचान गरेर ठोस योजना र कार्यक्रम सहित अघि बढ्न सके मात्रै स्थिरता सम्भव हुन्छ। अध्यक्ष दाहालले वर्तमान सरकारप्रति जनताको ठूलो अपेक्षा रहेको उल्लेख गर्दै सुशासन, समृद्धि र भ्रष्टाचार अन्त्यलाई प्राथमिकतामा राख्नुपर्ने बताए।
सरकारले सहकारीमा भएको व्यतिथि जाँचबुझ आयोग 2082 को प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषदको बैठकले उक्त प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। उनले भनेका छन्, सहकारीमा भएको व्यतिथि जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्ने निर्णय गरेको छ। यस्तै नेपाल चीन जोड्ने विद्युत प्रसारण लाइन आयोजना चिलिमे केरुङ कार्यान्वयनका लागि चीन सरकारलाई पठाउने प्रत्युत्तर पत्र स्वीकृत गर्ने निर्णय गरेको छ। उनको अनुसार सरकारले नेपाल नागरिक उड्डयन प्राधिकरणको महानिर्देशकमा सहसचिव मुकेश डङ्गोललाई नियुक्ति गर्ने पनि निर्णय गरेको छ।
व्यवसायी दुर्गा प्रसाई विरुद्ध पर्सा अदालतमा मुद्दा दायर भएको छ। उनी विरुद्ध साइबर अपराधको कसुर र राज्य विरुद्धको कसुरमा मुद्दा दायर भएको हो। प्रसाईलाई विवादास्पद अभिव्यक्ति दिएको भन्दै प्रहरीले जेठ 4 गते वीरगञ्जको होटल दियालोबाट पक्राउ गरेको थियो। व्यवसायी दुर्गा प्रसाई विरुद्ध पर्सा अदालतमा मुद्दा दायर भएको छ। उनलाई सोमबार अदालतमा उपस्थित गराइएको थियो, तर बयान नसकिएपछि उनलाई अदालतले पुनः हिरासतमै पठाएको छ।
परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको हवाई क्षेत्रलाई युरोपेली सङ्घ EUले कायम राखेको उडान सुरक्षा सूची कालो सूचीबाट हटाउने प्रक्रियामा सहजीकरण गर्न EU सदस्य राष्ट्रहरूलाई आग्रह गरेका छन्। सोमबार परराष्ट्र मन्त्रालयमा आयोजित EU सदस्य राष्ट्रका राजदूतहरूको संयुक्त प्रतिनिधि मण्डलसँगको छलफलका क्रममा मन्त्री खनालले नेपालको नागरिक उड्डयन सुरक्षा पछिल्ला वर्षहरूमा भएको सुधार र प्रगति ध्यानमा राखेर उक्त सूची पुनरावलोकन गर्नुपर्ने धारणा राखेका हुन्। भेटमा मन्त्री खनालले नेपाल र EU बीचको विकास साझेदारीलाई सकारात्मक रूपमा मूल्याङ्कन गर्दै व्यापार, जलवायु परिवर्तन, शिक्षा तथा जनस्तरको सम्बन्ध विस्तारमा सहकार्य अझ मजबुत बनाउनुपर्ने आवश्यकता औँल्याएका थिए। उनले सरकारको प्रमुख प्राथमिकताका रूपमा तीव्र आर्थिक वृद्धि, प्रभावकारी सेवा प्रवाह र भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति रहेको जानकारी समेत प्रतिनिधिमण्डललाई गराएका थिए। साथै लगानी प्रवर्धन, निर्यात प्रतिस्पर्धा सुधार र नवप्रवर्तनलाई प्राथमिकतामा राखेर अघि बढाएको आर्थिक सुधारका प्रयासबारे जानकारी दिँदै उनले जलविद्युत, पर्यटन, पूर्वाधार र सूचना प्रविधि क्षेत्रमा थप लगानी विस्तार गर्न EU मुलुकहरूलाई आह्वान गरेका छन्।
स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयको कुल बेरुजु 23 अर्ब 45 करोड रुपैयाँ रहेको छ। सोमबार सार्वजनिक लेखा समितिको बैठकमा मन्त्रालयका सचिव डाक्टर विकास देवकोटाले मन्त्रालयको कुल बेरुजु 23 अर्ब 45 करोड रुपैयाँ रहेको जानकारी दिएका हुन्। उनले हालसम्म करिब 4.5% बेरुजु फस्रौट गरिएको र त्यसपछि बेरुजु रकम 22 अर्ब 70 करोड रुपैयाँमा झर्ने बताए।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठले जलाशययुक्त आयोजनालाई अब राष्ट्रिय प्राथमिकताका रूपमा अघि बढाउनु पर्ने बताएका छन्। सोमबार कुलेखानी जलविद्युत केन्द्र पुगेका उनले आगामी दिनमा सरकारको मुख्य ध्यान जलाशययुक्त आयोजनाको विकासमा केन्द्रित हुने स्पष्ट पारेका हुन्। उनले जलाशययुक्त आयोजना केवल विद्युत उत्पादनको माध्यम मात्र नभई पानी व्यवस्थापन, बाढी नियन्त्रण, सिँचाइ विस्तार, पर्यटन प्रवर्धन र ऊर्जा आपूर्तिमा सन्तुलन मार्फत राष्ट्रिय विकासको आधार बन्न सक्ने धारणा राखेका छन्। छलफलका क्रममा नेपाली जनशक्ति यस्ता आयोजनाको निर्माण र सञ्चालनमा सक्षम भइसकेको भन्दै उनले स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्नुपर्नेमा जोड दिएका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद गणेश पराजुलीले नेपाल र रोमानिया बीच व्यापार, लगानी, पर्यटन तथा श्रम सहकार्य विस्तारको ठूलो सम्भावना रहेको बताएका छन्। सोमबार काठमाडौँमा आयोजित नेपाल रोमानिया व्यापार मञ्च सम्बन्धी उद्घाटन समारोह तथा अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले दुई देशबीचको वर्तमान व्यापार परिमाण सानो भए पनि आगामी दिनमा सहकार्यका धेरै क्षेत्र खुला रहेको उल्लेख गरे। उनले नेपालले उच्च गुणस्तरका गार्मेन्ट, हस्तकला, जडीबुटी, कृषि उत्पादन तथा सूचना प्रविधि सेवा उपलब्ध गराउन सक्ने बताए।
पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र उनकी पत्नी आरजू राणा देउवालाई पक्राउ नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले उनीहरूलाई पक्राउ नगर्न अन्तरिम आदेश जारी गरेको हो। यसअघि गत 24 चैत्रमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागको पत्रका आधारमा काठमाडौँ जिल्ला अदालतले देउवा दम्पति विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएसँगै उनीहरूलाई नेपाल ल्याउने प्रक्रिया समेत अघि बढाइएको थियो। देउवा दम्पति विरुद्ध रेड नोटिस जारी गराउन एनसीबीले औपचारिक रूपमा इन्टरपोललाई पत्रचार गरेको भए पनि आवश्यक कागजात अपुग भएको भन्दै इन्टरपोलले हालसम्म रेड नोटिस जारी गरिसकेको छैन। विशेष अदालतको साटो काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी जारी गरिएको भन्दै सर्वोच्च अदालतले जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जीका आधारमा उनलाई पक्राउ नगर्नु नगराउनु भनी अन्तरिम आदेश जारी गरेको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव विकास देवकोटाले बेरुजु व्यवस्थापनलाई प्राथमिकतामा राख्दै अब ठूला अस्पताल केन्द्रित गराउन लागि बताएका छन्। सार्वजनिक लेखा समिति बैठकमा बोल्दै उनले ठूला अस्पतालहरूमा केन्द्रित बेरुजुमा विशेष विश्लेषण गरेर फर्सेट प्रक्रिया अघि बढाउने योजना रहेको बताए। उनका अनुसार धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान र वीर अस्पतालमा मात्र करिब 5 अर्ब रुपैयाँ भन्दा बढी बेरुजु देखिएको छ, जुन कुल बेरुजुको करिब 1/4 बराबर हो। सचिव देवकोटाले यस्ता ठूला अस्पतालहरूमा रहेको बेरुजुको प्रकृति विश्लेषण गरेर लक्षित रूपमा फस्रौट गर्ने कार्ययोजना बनाइएको जानकारी दिए।
बाढीका कारण क्षतिग्रस्त भएको सिन्धुली स्थित बीपी राजमार्गको आपतकालीन पुनर्निर्माण सुरु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल र नेपालका लागि जापानी राजदूत माएदा तोरुले आइतबार सडक पुनर्निर्माणको औपचारिक रूपमा शिलान्यास गरेका हुन्। नेपालस्थित जापानी दूतावासद्वारा जारी विज्ञप्ति अनुसार पुनर्स्थापना कार्य जापानको अग्रणी निर्माण कम्पनी सिमिजु कर्पोरेसनले गर्नेछ। मध्य तथा पूर्वी तराईलाई राजधानी काठमाडौँसँग जोड्ने 160 किलोमिटर लामो सिन्धुली सडकको निर्माण सन् 1995देखि 2015सम्म जापान सरकारले 25.8 अर्ब एन अनुदान सहयोग मार्फत गरेको थियो। उक्त सडकले नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान पुर्याएको दूतावासले जनाएको छ। सन् 2024को सेप्टेम्बरमा लगातार परेको वर्षापछि आएको बाढीले सिन्धुली सडकमा ठूलो क्षति पुर्याएको थियो। बाढीका कारण सडकको 10 किलोमिटरभन्दा बढी भाग बगाउँदा स्थानीय जनजीवन, अर्थतन्त्र, व्यापार तथा यातायात क्षेत्रमा गम्भीर असर परेको थियो।
बाढीका कारण क्षतिग्रस्त भएको सिन्धुली स्थित बीपी राजमार्गको आपतकालीन पुनर्निर्माण सुरु भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव गोपाल प्रसाद सिग्देल र नेपालका लागि जापानी राजदूत माएदा तोरुले आइतबार सडक पुनर्निर्माणको औपचारिक रूपमा शिलान्यास गरेका हुन्। नेपाल स्थित जापानी दूतावासद्वारा जारी विज्ञप्ति अनुसार पुनर्स्थापना कार्य जापानको अग्रणी निर्माण कम्पनी सिमिजु कर्पोरेसनले गर्नेछ।
उद्योग मन्त्रालयका सचिव कृष्णबहादुर राउतले महत्त्वपूर्ण कागजात नष्ट भएका कारण आवश्यक प्रमाण जुटाउन कठिन भइरहेको बताएका छन्। सार्वजनिक लेखा समिति बैठकमा बोल्दै उनले विगतका केही महत्त्वपूर्ण कागजात नष्ट भएका कारणले बेरुजु फर्च्यौटको काममा आवश्यक प्रमाण जुटाउन कठिन भइरहेको जानकारी दिएका छन्। उनका अनुसार कतिपय फाइल महालेखा परीक्षकको कार्यालयमा पठाइए पनि विभिन्न कारणले प्रक्रिया रोकिएको अवस्था छ। यसले बेरुजु फर्च्यौटको काम प्रभावित भएको छ। सचिव राउतले विगत करिब 2 वर्षसम्म कायम रहेको कानुनी अस्पष्टताका कारण बेरुजु रकम बढेको बताएका छन्। कानुनी अन्यलका कारण समयमा फर्च्यौट हुन नसक्दा बेरुजुको दायरा विस्तार भएको उनको भनाइ छ। उनले हाल मन्त्रालयले कानुन बमोजिम बेरुजु फर्च्यौट समिति गठन गरी नियमित रूपमा काम गरिरहेको जानकारी दिएका छन्। मन्त्रालय तथा माताहात निकायका प्रमुख र लेखा प्रमुखसँग निरन्तर छलफल गरेर कार्ययोजना अनुसार बेरुजु फर्च्यौट प्रक्रिया अघि बढाइएको सचिव राउतले बताएका छन्।
नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजयप्रसाद मिश्रले सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा पेशी प्रणाली हटाउने तयारीप्रति आपत्ति जनाउनु भएको छ। काठमाडौँमा आयोजित मानसिक सुस्वास्थ्य र तनाव व्यवस्थापन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले गोला प्रथा पेशी प्रणाली हटाउने तयारीप्रति आपत्ति जनाउनु भएको हो। उहाँले गोला प्रथा मार्फत पेशी तोक्नुको सट्टा प्रधान न्यायाधीश स्वयंले पेशी तोक्ने प्रणालीले न्यायपालिकालाई राजनीतिक प्रभावतर्फ धकेल्ने चेतावनी दिनुभयो।
अत्याधिक गर्मी बढेपछि कञ्चनपुरमा स्थानीय पालिकाले विद्यालयको पठन पाठन बन्द गर्न थालेका छन्। हिजो एक सूचना जारी गर्दै महेन्द्रनगरको शुक्लाफाटा नगरपालिकाले जेठ 12 र 13 गते गरी 2 दिन नगर क्षेत्रका सम्पूर्ण विद्यालयको पठन पाठन बन्द गर्ने निर्णय गरेको हो। नगरपालिकाले हाल बढिरहेको अत्याधिक गर्मीका कारण विद्यार्थीको स्वास्थ्य अवस्थामा प्रतिकूल असर पर्न सक्ने र विद्यालय सञ्चालनमा समेत कठिनाई उत्पन्न हुन सक्ने परिस्थितिलाई दृष्टिगत गरी 2 दिन बिदा दिने निर्णय गरेको छ। त्यसैगरी कञ्चनपुरको कृष्णपुर नगरपालिकाले नगर क्षेत्रका सम्पूर्ण सामुदायिक तथा संस्थागत विद्यालय हिजोदेखि 3 दिनसम्मका लागि बिदा दिएको नगरपालिकाका सूचना अधिकारी प्रेम बोकटेले जानकारी दिएका छन्। भीमदत्त नगरपालिकाले पनि एक सूचना जारी गर्दै हिजोदेखि 3 दिनसम्म विद्यालय बन्द गरेको छ।
कानून न्याय तथा संसदीय मामिला मन्त्री शोभिता गौतमले संक्रमणकालीन न्यायलाई तार्किक निष्कर्षमा पुर्याउन सरकार पूर्ण रूपमा प्रतिबद्ध रहेको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको कानून न्याय तथा मानव अधिकार समितिको सोमबार बसेको बैठकमा बोल्दै मन्त्री गौतमले सो प्रतिबद्धता व्यक्त गर्नुभएको हो। मन्त्री गौतमले यस ऐतिहासिक कार्यलाई निष्कर्षमा पुर्याउनका लागि संसदमा रहेका सबै राजनीतिक दलहरूसँग सहकार्य र सहमति गरेर अघि बढ्ने स्पष्ट पार्नुभयो।
काठमाडौँको ठमेल क्षेत्रमा अश्लील क्रियाकलाप गरेको आरोपमा प्रहरीले युगाण्डाका 5 जना नागरिकलाई पक्राउ गरेको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसार ठमेल एरियामा बाटो हिँड्ने विदेशी तथा स्वदेशी पर्यटक सर्वसाधारण पुरुषहरूलाई अनावश्यक रूपमा बाटो छेकी अश्लील क्रियाकलाप सम्बन्धी मोलमोलाई गरी दुःख हैरानी दिने गरेको पाइएको थियो। प्रहरी टोलीले सम्झाइ बुझाइ गर्दा ड्युटीमा खटिएका प्रहरीमाथि नै अपशब्द प्रयोग गरी गाली गलौज तथा धक्कामुक्का गरेपछि उनीहरूलाई नियन्त्रणमा लिएको हो। प्रहरी वृत्त लैनचौरबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएका युगाण्डाली नागरिकमाथि थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्।
सरकारले वर्षे धानको समर्थन मूल्य तोकेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले आर्थिक वर्ष 2083/84 का लागि वर्षे धानको न्यूनतम समर्थन मूल्य तोकेको हो। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्नुहुँदै शिक्षा तथा खेलकुद मन्त्री एवं सरकारका प्रवक्ता सस्मित पोखरेलले मोटो धानको न्यूनतम समर्थन मूल्य 3660 रुपैयाँ र मध्यम धानको समर्थन मूल्य 3860 रुपैयाँ प्रति क्विन्टल तोकिएको जानकारी दिनुभएको हो।
सरकारले सार्वजनिक सेवा प्रवाहलाई डिजिटल, व्यवस्थित र नागरिक मैत्री बनाउने लक्ष्यसहित सरकारी कुरियर सेवाको विस्तारलाई तीव्र बनाएको छ। राहदानी, सवारी चालक अनुमति पत्र, लाइसेन्स, शैक्षिक प्रमाणपत्र लगायतका सरकारी कागजात सेवाग्राहीको घरमै पुर्याउने व्यवस्था विस्तार गर्दै सरकारले परम्परागत सेवा प्रणालीलाई प्रविधि मैत्री र सहज बनाउँदै लगेको हो। हुलाक सेवा विभागका अनुसार हालसम्म यो सेवा देशका 60 जिल्लामा विस्तार भइसकेको छ। विभागले सरकारी कार्यालयबाट प्रवाह हुने सेवामा नागरिकको प्रत्यक्ष पहुँच बढाउने तथा अनावश्यक झन्झट कम गर्ने उद्देश्यले सेवा प्रणालीलाई क्रमशः डिजिटल माध्यमसँग जोड्दै लगेको जनाएको छ।
भारतको तेलंगाना राज्यमा बढ्दो तापक्रमका कारण हिट स्ट्रोक 9 लिउबाट कम्तीमा 16 जनाको ज्यान गएको छ। टाइम्स अफ इन्डियाका अनुसार जयशंकर भूपालपल्ली जिल्लामा सबैभन्दा धेरै 4 जनाको ज्यान गएको छ। बारङ्गल अर्बन, करिमनगर र निजामाबादमा 3-3 जनाको ज्यान गएको छ भने जोगुलाम्बा गडवाल, रंगारेड्डी र सूर्यपेटमा 1-1 जनाको ज्यान गएको खबरमा उल्लेख छ। त्यहाँको मौसम विभागका अनुसार तेलंगानामा अधिकतम 46 डिग्री सेल्सियसभन्दा माथि पुगेको छ। राजधानी दिल्लीमा पनि गर्मी अत्याधिक बढेको छ। त्यहाँ अत्याधिक गर्मीले आकाशबाट चराहरू बेहोस भएर जमिनमा खसेका भारतीय सञ्चार माध्यमले जनाएका छन्।
काभा महिला भलिबल च्याम्पियनसिप अन्तर्गत भारतले किर्गिस्तानलाई सोझो सेटमा पराजित गर्दै समूह विजेताको रूपमा सेमिफाइनलमा स्थान सुरक्षित गरेको छ। भारतले किर्गिस्तान विरुद्ध उत्कृष्ट प्रदर्शन गर्दै 3-0को सहज जित दर्ता गरेको हो। खेलमा भारतले पहिलो सेट 25-14ले आफ्नो पक्षमा पार्दा दोस्रो सेटमा किर्गिस्तानले कडा प्रतिस्पर्धा गरे पनि भारत 26-24ले विजयी भएको थियो। तेस्रो सेटमा पनि भारतले दबाव कायम राख्दै 25-14को जित निकाल्यो। यस जितसँगै भारत समूह चरणमा 8 अङ्क जोड्दै समूह विजेता बनेको छ। यही समूहबाट नेपाल 7 अङ्कसहित उपविजेता बन्दै सेमिफाइनलमा प्रवेश गरेको छ।
स्पेनी लालिगा च्याम्पियन्स बार्सिलोनाका 8 खेलाडी समेट्दै स्पेनले विश्वकप खेल्ने टोली घोषणा गरेको छ। 26 सदस्यीय टोलीमा बार्सिलोनाका सबैभन्दा धेरै खेलाडी अटाएका छन्। बार्सिलोनाका गोलरक्षक Joan Garcia, Pau Cubarsi, Eric Garcia, Pedri Gonzalez, Pablo Gavi, Dani Olmo, Lamine Yamal र फेरान टोरेस स्पेनिस टोलीमा समेटिएका छन्। गोलरक्षकमा गार्सिया सहित युनाई सिमोन, डेभिड राया छन्।
अल इन्डिया गोल्ड कपका लागि नेपाल ए टिमको घोषणा भएको छ। नेपाल क्रिकेट सङ्घ क्यानले आइतबार गोल्ड कप खेल्न अनिल कुमार शाहको कप्तानीमा 15 सदस्यीय टोली घोषणा गरेको हो। उत्तराखण्ड देहरादुनमा हुने अल इन्डिया गोल्ड कपको 42औं संस्करणमा नेपाल ए टिमले पनि खेल्ने भएको छ। एक दिवसीय फर्म्याटमा हुने यस प्रतियोगितामा नेपाल एले पहिलो खेल केरलासँग खेल्नेछ, दोस्रो खेल गोवा र तेस्रो खेल ओडिसासँग खेल्नेछ। देशव्यापी खबरमा आजको राशिफलको पालो।
आजको दिन उत्साह र आत्मविश्वासले भरिएको रहनेछ। नयाँ काम सुरु गर्ने अवसर मिल्न सक्छ। कार्यक्षेत्रमा प्रगति हुने संकेत देखिन्छ। आर्थिक लाभको सम्भावना छ। परिवारसँग रमाइलो समय बित्नेछ। वृष, धैर्य र मेहनतले सफलता दिलाउने दिन छ। रोकिएका कामहरू पूरा हुन सक्छन्। साथीभाइबाट सहयोग प्राप्त हुनेछ। खर्च बढ्न सक्ने भएकाले आर्थिक व्यवस्थापनमा ध्यान दिनु राम्रो हुन्छ। स्वास्थ्य सामान्य रहनेछ। मिथुन, आज सृजनात्मक सोच र सकारात्मक ऊर्जाले मन उत्साहित बनाउनेछ। अध्ययन तथा सञ्चार क्षेत्रमा राम्रो सफलता मिल्न सक्छ। प्रेम सम्बन्धमा आत्मीयता बढ्नेछ। यात्राको सम्भावना पनि देखिन्छ। कर्कट, परिवारप्रति जिम्मेवारी बढ्न सक्छ। भावनात्मक निर्णय गर्दा सावधानी अपनाउनु राम्रो हुन्छ। काममा धैर्य राख्दा सफलता प्राप्त हुनेछ। स्वास्थ्यमा आराम र सन्तुलित खानपान आवश्यक हुनेछ। सिंह, नेतृत्व क्षमता र आत्मविश्वासले आज तपाईलाई अगाडि बढाउनेछ। सामाजिक क्षेत्रमा सम्मान बढ्ने संकेत छ। व्यापार तथा पेशामा लाभ मिल्न सक्छ। नयाँ अवसर प्राप्त हुने सम्भावना छ। कन्या, योजनाबद्ध रूपमा अघि बढ्दा राम्रो उपलब्धि हासिल हुनेछ। अध्ययन तथा शिक्षा सम्बन्धी क्षेत्रमा प्रगति हुने संकेत छ। परिवारबाट राम्रो सहयोग प्राप्त हुनेछ। मन प्रसन्न रहनेछ। तुला, सम्बन्ध सुधार र मेलमिलापका लागि अनुकूल दिन छ। प्रेम जीवनमा खुसी थपिनेछ। व्यापार तथा रोजगारीमा सकारात्मक परिणाम प्राप्त हुन सक्छ।
साथीहरूसँग रमाइलो समय बित्नेछ। वृश्चिक, आज संयम र धैर्यता आवश्यक पर्ने दिन छ। काममा केही चुनौती आए पनि अन्ततः सफलता मिल्नेछ। आर्थिक लेनदेन गर्दा सावधानी अपनाउनु राम्रो हुन्छ। स्वास्थ्यमा सामान्य थकान महसुस हुन सक्छ। धनु, भाग्यले साथ दिने दिन छ। नयाँ योजना सफल बन्ने सम्भावना छ। यात्रा, अध्ययन वा वैदेशिक क्षेत्रबाट शुभ समाचार प्राप्त हुन सक्छ। प्रेम सम्बन्ध अझ बलियो बन्नेछ। मकर, मेहनत अनुसार उपलब्धि प्राप्त हुनेछ। कार्यक्षेत्रमा प्रगतिको संकेत देखिन्छ। आर्थिक अवस्था सुधार हुन सक्छ। स्वास्थ्यमा पर्याप्त आराम र खानपानमा ध्यान दिनु राम्रो हुन्छ। कुम्भ, आज सृजनात्मकता र नयाँ सोचले सफलता दिलाउनेछ। साथीभाइसँगको सहकार्य लाभदायी बन्नेछ। सामाजिक क्षेत्रमा लोकप्रियता बढ्ने सम्भावना छ। मनमा सकारात्मक ऊर्जा रहनेछ। मीन, आध्यात्मिक तथा धार्मिक विषयमा रुचि बढ्ने दिन छ। आत्मविश्लेषणले सही निर्णय लिन मद्दत गर्नेछ। काममा धैर्य राख्दा राम्रो नतिजा प्राप्त हुनेछ। परिवारको साथले मन शान्त रहनेछ।
देशव्यापी खबर आजको लागि सकिएको छ। भोलि पुनः देशव्यापी खबरका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि देशव्यापी खबर टिमलाई बिदा दिनुहोस्। नमस्कार।